आजको भिडियोमा हजुरहरूलाई सबैभन्दा इम्पोर्टेन्ट खेतीको बारेमा केही जानकारी दिन गइरहेको छु र डाइरेक्ट कृषकसँग पनि हजुरहरूसँग कुरा गराउनेछु। र आजको भिडियोमा मकै खेती डाइरेक्टली र इन्डाइरेक्टली रूपमा बाख्रा पालन, गाई पालन, भैँसी पालन र कुखुरा पालनहरूमा ठुलो टेवा पुर्याउँदै आइरहेको छ। हजुरहरूले पनि यो खेती गर्नुहोला भनेर कृषकसँग कुरा गरौँ है त।
नमस्कार, म कविराज श्रेष्ठ, शुद्धोदन गाउँपालिका वार्ड नम्बर 4 केवलपुर दासागरमा विगत 10 वर्षदेखि मैले मकै खेती गर्दै आइरहेको छु।
मकै खेती गर्दा यसको जातमा सबैभन्दा बढी ध्यान दिनुपर्छ भनेर प्रश्न पार्दै हुनुहुन्छ।
र मैले विशेष गरी यहाँ मकै खेती, यो रामपुर पहेँलो मकै हो, यो यहाँ तल श्रेष्ठ मकै पनि लगाएको छु। अहिले मोरली मकै लगाएको छु, 4-5 कट्ठामा मोरली मकै लगाएको छु। बिक्री वितरण गर्नको लागि फुला गराएर
2-3 महिनाको अवधिमा हामीले सही तरिकाबाट मकै खेती गर्न सक्यौँ भने प्रशस्त रूपमा मकै बेच्न सकिन्छ भन्नुहुन्छ।
मैले सिजनमा 8-10 क्विन्टल मकै उत्पादन गरेको छु। यो बिक्री कोही बिक्री वितरण गर्नको लागि र कोही भैँसीलाई दानाको लागि, गाई पालनले, कोही बिउमा, कोही यताउता आउनेहरूले किनेर लान्छन्। कोही बिउमा 80 रुपियाँ किलो पनि जान्छ। खाना यताउताको लागि 50 रुपियाँ किलो। हामी बजार यताउता खोज्न जानु पर्दैन, घरैमा ग्राहकहरू आउँछन्।
मकै खेती मात्र होइन कि मकै खेती गर्दाखेरि दुई वा दुईभन्दा बढी नगदे बालीहरू पनि लगाउन सकिन्छ र त्यसबाट प्रशस्त रूपमा आम्दानी लिन सकिन्छ भनेर भन्नुभएको छ।
मकै बाली मात्रै लाएर उत्पादन राम्रो मकैले मात्रै दिएन भने बोडी लगाएपछि बोडीले पनि उत्पादन दिन्छ र हाम्रो लगानी हाम्रो खेर जाँदैन। त्यही गर्दाखेरि हामीले सबै मिलाएर विधिपूर्वक रूपले मिलाएर हामीले लगाउनुपर्छ।
मकै खेतीमा केही सामान्य रोगहरूले हामीलाई सताउने र यसको उपचारको लागि नजिकका बजारहरूमा, भेटनेरी पसलहरूमा, एग्रोभेटमा सजिलैसँग दबाई पाइने भन्नुहुन्छ।
मकै खेतीमा रोग लाग्छ, पहिला बिउ उपचार गरेर लगाउनुपर्छ। बिउ उपचार गरेर लगाउने अनि उम्रन्छ, उम्रेर 5-6 पात अलि माथि आएपछि गबरा लाग्छ। गबरा लगाएपछि त्यो गबराको लागि फ्युराडेन अथवा अरू अरू कुनै किसिम दबाईहरू राखेर नियन्त्रण गरेपछि पछि घोँगा पनि रोग लाग्दैन।
मकैमा सिँचाइ गर्दा केही सामान्य कुरामा प्रश्न पार्दै हुनुहुन्छ।
पानी लगाउनको लागि हामीले माटोको चिस्यान हेरेर समय अनुसारले माटो चिसो रहिरहनुपर्छ मकैलाई। त्यति चिसो भए पनि फल राम्रो हुँदैन। अनि 15 दिन 20 दिनमा बुटा हेरेर ओइलाउन दिन हुँदैन, त्यही किसिमले पानी लगाउनु पर्छ।
मकै खेती गर्दाखेरि मलमा पनि उत्तिकै ध्यान दिनुपर्छ र आफूले धेरैजसो कम्पोस्ट मल युज गरेको भन्नुहुन्छ।
मलको लागि हामीले त्यति मात्रामा किनेर मल राख्दैनौँ, रासायनिक मल, गोबर मल राख्छौँ। अनि अचानक अलिक खेती कमजोर हुन लाग्यो भने थोडा बहुत युरिया यताउता ल्याएर अलिअलि दिन्छौँ। अनि दबाईहरू त्यही किसिमले दिन्छौँ र उत्पादन राम्रो दिएको हुन्छ।
मकै खेती गर्दाखेरि मकैका केही पनि चिजहरू फाल्न नपर्ने, यसको घाँसदेखि लिएर सबै कुराहरू बाख्रा, भैँसी, गाईले खाने भनेर प्रश्न पार्दै हुनुहुन्छ।
हामीले यो मकैको डाँठ पछि गएर यो मकै पाकिसकेपछि डाँठ कोही हरियो खुवाउँछौँ, कोही सुकेर हे बनाएर गोठभित्र राख्छौँ। अनि बर्खामा त्यो गर्छौँ र पछि पुस माघ लगाएपछि दिँगाले त्यो राम्रोसित खान्छ। हामीले यताउता यसो यसो गर्नु पर्दैन। भैँसी दुई तिन चारवटा भैँसी छन्, यताउता गरेर हामीले राम्रो व्यवस्थाले जतन गर्छौँ। यो डाँठ घाँस फाल्नु पर्दैन।
मकै खेतीमा सिँचाइको लागि सरकारले पनि केही अनुदानहरू दिएको र आफूले सही प्रपोजल रहेको खण्डमा सजिलै पास हुने भनेर भन्दै हुनुहुन्छ।
यो मकैलाई पानी सिँचाइको निमित्त धेरै लगानी लगाउनु पर्दैन। मैले घरै पम्पसेट गाडेको छु। यो तेल ल्याउने, तेल ल्याएर राखेर आफैले चलाइन्छ, आफैले सिँचाइ गरिन्छ। धेरै लगानी लगाउनु पर्दैन। 50-60 हजार भएदेखि यो पाइन्छ। यो कृषिबाट पनि सहयोग दिन्छ, अचेल त कृषिले पनि सहयोग गर्छ।
3 महिना र 4 महिनाको अवधिमा मकै सजिलैसँग तयार हुने र आउने दिनहरूमा सजिलैसँग धानहरू लगाउन नि पाइने र छोटो समयमा हामीले धेरै आम्दानी लिन सक्ने भनेर यसको बारेमा थप प्रश्न पार्दै हुनुहुन्छ।
यो मकै खेतीको लागि त अब हामीले पहिला तोरी छरिन्छ, धान काटेर तोरी छरिन्छ, तोरी छरेपछि तोरी पाक्छ, तोरी पाकेपछि अनि मकै लगाइन्छ। लगाइरहनु पर्दैन, यो सिजनमा लगाउने चिज हो। मकै उत्पादन राम्रो हुन्छ। मकै पाकिसकेपछि धान रोप्न पाइन्छ।
मकैले एउटा खेतीबाट धेरै अरू खेतीहरूदेखि लिएर धेरै कुखुरा पालन, गाई पालन, भैँसी पालनलाई सहयोग गर्ने र यसको बजार खोज्नलाई आफूलाई समस्या नरहेको भनेर हामीलाई प्रश्न पार्दै हुनुहुन्छ।
के सुझाव दिन्छु भने मकै खेती राम्रोसित गरौँ, हामीले सबै मिलेर गरौँ। मकै खेती खान पनि हुन्छ, निकाल्न पनि हुन्छ, धेरै आम्दानी हुन्छ, थोरै मेहनतमा धेरै फाइदा आउँछ मकैमा। मकै बेच्नलाई बजारमा लानु पर्दैन, ग्राहक यहीँ आउँछन्, घोगाको हिसाबले उनीहरूले गनेर लान्छन्।
अन्त्यत खेतबारी बाँझो नराखौँ, बाह्रै मास यसको सर्कुलेसन अथवा रोटेसन मिलाएर हामीले केही न केही खेती गरौँ भनेर सुझाव दिँदै हुनुहुन्छ।
सबैजनाले बाह्रै मास हामीले खेती लगाऊँ, खेतबारी बाँझो नराखौँ। बाँझो नराखेपछि आम्दानी राम्रो आइरहन्छ।